आजको छोटो र मिठो खबर प्रस्तुत गर्दैछु। अहिले दिउँसोको 37 भइरहेको छ। मेरो समाचार सबैले ध्यान दिएर सुन्नुहुन्छ भन्ने कुराको आशा राख्दछु। आजको धमाकेदार खबरहरू: महिला दिवस, पुरुष जनशक्ति, आइसिसी खेलकुद, इन्टरनेटको बढी प्रयोग। मेरो पहिलो समाचारको शीर्षक रहेको छ महिला अधिकार, महिला दिवस। महिला दिवस प्रस्तुत, महिला दिवस पुरुषभन्दा कम, महिला पुरुषभन्दा कम छैन भन्दै महिला दिवस रहेको छ। यो 14औं महिला दिवस रहेको छ। यसले महिलालाई पुरुष सरह अधिकार दिने गर्दछ, जस्तै शिक्षा पाउने, विवाहका लागि स्वनिर्णय अधिकार आदि। त्यसैले नेपाल सरकारले महिलाहरूका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। मेरो दोस्रो समाचारको शीर्षक रहेको छ आइसिसी खेलकुद क्रिकेट। आइतबार हुन गइरहेको भारत र न्युजिल्यान्ड बीच फाइनल 50 ओभर क्रिकेट म्याच दुबई स्टेडियममा हुन गइरहेको छ। यस खेलकुदका खेलाडीहरू आइसिसी च्याम्पियनसिप पाउनका लागि धेरै मेहनत गरेका छन्। अर्को समाचारको शीर्षक रहेको छ इन्टरनेटको बढी प्रयोग। इन्टरनेट सेवाले संसारमा विभिन्न ठाउँमा व्यक्तिलाई जोड्दछ। विभिन्न मात्रा यसको प्रयोगले साना साना बालबालिका तथा वृद्ध वृद्ध सबैलाई नकारात्मक असर पारेको छ, जसले गर्दा साइबर क्राइम, ह्याकिङ जस्ता गतिविधिहरू बढिरहेका छन्। मेरो अर्को समाचारको शीर्षक रहेको छ युवा जनशक्ति। नेपाल सरकारले युवा वर्गको सन्दर्भमा रोजगार पार्दै आएको छ। नेपाल सरकारले कृषिलाई रोजगारी, आम्दानी तथा कुल पेसाका रूपमा लिन विभिन्न कार्यक्रमहरू सञ्चालन गराउन गइरहेको छ, जसले गर्दा वैदेशिक रोजगारका सबै विदेश जाने युवा जनशक्ति सङ्ख्या घट्न गइरहेको छ। साथै भोलि पर्ने गइरहेको विश्व नारी दिवसको सम्पूर्णमा शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुक्र्याउन चाहन्छु। भोलि फेरि यही समयमा भेटौँला। धन्यवाद।
आज मिति 2081 साल फागुन 23 गते शुक्रबार शुक्ल पक्षको दिन र हजुरहरू कालिका एफएममा जोडिनु भएको छ। कालिका एफएम 95.2 मेगाहर्जमा यहाँलाई स्वागत छ। समाचार सुरु गरौँ प्रमुख खबरहरूबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले केपी ओली दिए चुनौती, लोकप्रिय छु भने लागेको छु भने चुनाव लड्नुहोस्। पूर्व राजालाई लक्षित पार्दै प्रचण्डले टिप्पणी, जनताले गलताएका सामान्यता प्रेतहरूको टाउकोमा टेक्न खोज्दैछन्। आर्थिक खबरमा गोरुगाईलाई हाजिर नगर्ने निमित्तले आर्थिक अधिकार दिने मागी। नयाँ बजेटबारे सहकारी र ऊर्जा मन्त्रालयसँग छलफल। यस वर्ष एसईमा 5,22,000 परीक्षार्थी प्रश्न पत्र जिल्लामा जिल्लामा पठाउँदै। खेल खबरमा 12 एथलेटिक्स भारतमा जाँदै आइपिएल 2025मा हैदराबादले कार्ड्सको ठाउँमा माल्डरलाई भित्राए। भोलिका मिति शिक्षकहरूले आन्दोलित गर्दै। अब सुन्नुहोस् समाचार विस्तार रूपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन निर्वाचनबाट आउने पूर्व राजालाई चुनौती दिएका छन्। महोत्तरीमा बिहिबार भएको कार्यक्रम उनले लोकप्रिय लागेको भए तपाईँ निर्वाचन लड्न पूर्व राजालाई चुनौती दिएका छन्। उनले नेपाली जनताले फालेको राजतन्त्र भन्दै नाराबाजी उल्लेख गरेका छन्। कुर्सीमा बस्दा कोही राजा नहुने भनी उनले जिरेक गरेका छन्। नेपालमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा राजेन्द्रलाई लक्षित पार्दै नेपाली जनताले बलबाट हटाएका सामन्ती प्रेतहरूले टाउकोमा उठ्दैछन् भने अब इतिहासले फर्किँदैन हुन्न भन्ने उनको भनाई। अर्थमन्त्री वर्षमान पुनः अन्तले दाङको घोराही रोल्पा रुकुम हुँदै डोल्पा जाँदै शहीद मार्ग बजेटमा सरकारले कैँची चलाएको आपत्ति जनाएका छन्। आगामी चैत्र 7 गतेदेखि माध्यमिक परीक्षा एसईका लागि 5,22,000 विद्यार्थीहरू सङ्ख्यामा सहभागी भएका छन्। मिति 2081 फागुन 24 गते विगतदेखि हालसम्म भएको शैक्षिक शिक्षकहरूको माग सम्बोधन गर्नका लागि शिक्षकहरूले आन्दोलित माइतीघर मण्डलामा धरना कार्यक्रम राखेका छन्। काठमाडौँ उपत्यकाका मौसमी खबरमा काठमाडौँ उपत्यकामा आंशिक बादली, केही स्थानमा हल्का वर्षाका सम्भावना, तराई प्राय सफा आकाश, मध्यम गर्मी, हिमाली भेगमा चिसो बन्ने सम्भावना, केही ठाउँमा हिमपातको सम्भावना। आइपिएल 2025मा भारतको हैदराबादले कार्ड्सलाई हटाई माल्डरलाई भित्राए। भारत र अस्ट्रेलियाको बीचमा भएको भारतको जित। अन्त्यसम्म रहिदिनु।
भएकोमा सबैलाई धन्यवाद गर्दा गर्दै मैले स्थानीय समाचारहरूलाई पनि जोड्न चाहेँ। विक्रम सम्वत 2081 साल फागुन 23 गते जनज्योति माध्यमिक विद्यालयमा रेसिपी प्रोग्राम हुने साथै पाँचौँ देवचुली महोत्सवको पनि 2081 साल फागुन 23 गते भएको। हस्त, धन्यवाद।
छु। समाचारको शीर्षक छ नेपालमा राजनीतिक अस्थिरता। नेपालमा राजनीतिक अस्थिरता निरन्तर रहँदा देशको शासन व्यवस्था चुनौतीपूर्ण बन्दै गएको छ। पटक पटक सरकार परिवर्तन, दलहरू बीचको आन्तरिक कलह र जनताको बढ्दो असन्तुष्टि देशको राजनीतिक भविष्य अनिश्चित भएको छ। नेपाल हालका महिनामा सरकार नीति कार्यान्वयनमा ढिलाइ, आर्थिक मन्दी र प्रशासनिक कलह, प्रशासनिक कमजोरीको आरोप थोपिरहेको छन्। यस विषयमा जनताले चासो दिँदैनन् र यस विषयलाई ठुलो सोच्दैनन्, तर यस कुराले हाम्रो प्रत्येक पलमा असर पारेको हुन्छ। नेपालमा 2079 देखि 2081 सम्म 7.74% महँगी वृद्धि भएको छ। हरेक नेपालीको शिरमाथि 649 अमेरिकी डलर वा 90,600 करिबको नेपाली रुपैयाँको लोन छ। जम्मा नेपालसँग सबै गरेर 2678.26 अरब नेपाली रुपैयाँ 73 शिशुको जन्म हुन्छ र जन्मिने बित्तिकै 9,687 रुपैयाँको लोन लागिसकेको हुन्छ। नेपालमा करिब हरेक साल 11 अर्ब अमेरिकी डलरको अनुदान आउँछ। यस अनुदानलाई सरकारले राम्रोसँग उपयोग गरेन। सरकारले यस अनुदानको रकमलाई पूर्वाधारमा लगानी गरेको छैन र यो अनुदानको रकम बिचमै हराउँछ। किन? भ्रष्टाचारको कारणले। नेपाल दक्षिण एसियाको सबैभन्दा भ्रष्ट देश भनेर चिनिन्छ र विश्वकै 33औं भ्रष्ट देश भनेर चिनिन्छ। अब अहिले नेपाल 17औं गरिब देशको सूचीमा पनि छ। एकचोटि आफैले सोच्नुहोस्, अग्ला अग्ला हिमालले घेरिएको देश, प्राकृतिक र जलस्रोतले भरिएको देश, बुद्ध जन्मिएको देश, वीर गोर्खालीको देश राजनीतिक अस्थिरता र भ्रष्टाचारले गर्दा कस्तो भयो? कहिले नेपालले अस्थिरताको सामना गर्नुपर्छ? कहिलेसम्म?
भन्दै बिदा हुन्छु।
धन्यवाद। म बिदा हुन चाहन्छु।
मित्र नचाहिने तथा म चाहिने सुरज अधिकारीको स्वागत छ। आज 2081 साल फाल्गुन 23 गते शुक्रबार। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँबाट बुटोल जाँदै गरेको बस दुम्कीबासमा दुर्घटनामा परी 2 जनाको मृत्यु, 35 जना घाइते। गए राति 7 रेक्टरको भूकम्प गएको क्षेत्र वरपर मानिस दुर्गन्धले बेहोस। प्रधानमन्त्री भन्नुहुन्छ देश बनाउन समय लाग्छ, म्यागी बनाए जस्तो होइन 2 मिनटमा बन्न। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित, अवैध कामदार फिर्ता पठाउने घोषणा। र जनज्योति माविमा सम्पन्न भएको खेलमा 11-12 पराजित, जित कसको? यससँगै सुन्नुहोस् मौसम सम्बन्धी समाचार। अब समाचार विस्तारमा। काठमाडौँबाट बुटोलको लागि छुटेको ना 45 ख 8073 नम्बरको बस दुम्कीबास नजिकै दुर्घटनामा परेको छ। सडक निर्माणको लागि डाइभर्सन बनाइएको र बाटो चिप्लो भएको कारण बस अनियन्त्रित भई ठोकिन पुगेको हो। उक्त दुर्घटनामा परी 2 जनाको घटनास्थलमै ज्यान गएको थियो भने 35 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको मध्यबिन्दु अस्पताल डन्डामा उपचार भइरहेको चोरमाराका प्रहरी निरीक्षक सुभाष रसाइलीले बताउनुभयो। गए राति 2:48 7 रेक्टर स्केलको भूकम्प गएको छ। हमाल चोक केन्द्रबिन्दु भएर गएको उक्त भूकम्पमा राजेश हमालले बिस्तारै पाद्ने क्रममा गएको विज्ञहरू बताउँछन्। उक्त पातबाट केही स्थानीय बेहोस समेत भएका थिए। राजेश दाईले डाइटको लागि भुटेको मकै र भट्ट खाएको र फेरि भूकम्प जाने गरी पाद्न सक्ने भएकाले वरपरका स्थानीय बासिन्दालाई सचेत रहन समेत विज्ञहरूले आग्रह गर्नुभयो। संसदको बैठकमा विपक्षी दलले देशमा भ्रष्टाचार, बेथिति तथा देशमा अराजकता बढ्दै गएको छ, प्रधानमन्त्रीज्यू देश कहिले बनाउने भनेर प्रश्न गर्दा प्रधानमन्त्रीले देश बनाउन समय लाग्ने बताउनुभयो। चाउचाउ बनाए जस्तो, भाँडाकुटी खेले जस्तो नसम्झिनुहोस्, देश बनाउन समय लाग्छ, म्यागी बनाए जस्तो होइन 2 मिनटमा बन्नलाई। यति भनी प्रतिपक्षीमा बसेर सहयोग गर्नुहोस्, देश हामीले बनाउँछौँ पछाडिबाट समेत प्रधानमन्त्रीले भन्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध रूपमा आफ्नो देशमा बसोबास गर्दै आएका नागरिकलाई घर फिर्ता गर्ने भएका छन्। राष्ट्रपतिमा नियुक्ति भएसँगै उनले यो घोषणा गरेका हुन्। नेपालबाट समेत अमेरिकामा गई अवैध रूपमा बस्ने नेपालीको संख्या हजारौं छ। ती सबैलाई डोनाल्ड ट्रम्पले अब स्वदेश फिर्ता पठाउने भएका छन्। अब खेल सम्बन्धी प्रसङ्ग। जनज्योतिको वार्षिक उत्सवको अवसरमा पुरुषतर्फको भलिबल खेलमा कक्षा 11लाई पराजित गर्दै कक्षा 12ले विजय हासिल गरेको थियो भने महिलातर्फको भलिबल खेलमा कक्षा 12लाई पराजित गर्दै कक्षा 11ले विजय हासिल गरेको थियो। अन्तिम परीक्षा आइसक्यो, अब खेल होइन, धेरै विद्यार्थी फेल हुने खेल संयोजकले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली क्षेत्रमा केही हिमपात हुने तथा पहाडी क्षेत्रमा केही वर्षा हुने र तराई क्षेत्रमा हावाहुरी सहितको वर्षा हुन सक्ने मौसमविदले जानकारी दिनुभयो। यसका साथै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। आजका मुख्य मुख्य समाचार पुनः एकपटक। काठमाडौँबाट बुटोल जाँदै गरेको बस तुम्कीबासमा दुर्घटनामा परी 2 जनाको मृत्यु, 35 जना घाइते। गए राति 7 रेक्टरको भूकम्प गएको क्षेत्र वरपर मानिस दुर्गन्धले बेहोस। प्रधानमन्त्री भन्नुहुन्छ देश बनाउन समय लाग्छ, म्यागी बनाए जस्तो होइन 2 मिनटमा बन्न। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित, अवैध कामदार फिर्ता पठाउने घोषणा। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल समाचार सुनेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद। यहाँको बाँकी पल सुखद रहोस्।
स्वागत गर्दछु हाम्रो फटाफट समाचारमा। आजको प्रमुख समाचार यस प्रकार रहेका छन्। गाई मानी मूर्तिलाई नमस्ते गरिएको, तनावको बादल घना हुने सम्भावना, biscuit player of the match नक्कली बाँदर। अब समाचार विस्तारमा। आजको पहिलो खबर। आज बिहान बजारमा एकजना मानिसले गाई भनी मूर्तिलाई नमस्ते गर्दाखेरि अलि नजिक जाँदाखेरि मूर्ति रहेको र उसले लाज पचाएर म त चस्मा लगाउन बिर्सेको भनेर भनेको छ। अब दोस्रो खबर, मौसम अपडेट। आजको मौसम अचम्म छ। बिहान घाम लाग्ने, दिउँसो पानी पर्ने, बेलुका हावा लाग्ने र राति मनको मौसम अनुसार कसैलाई तातो कसैलाई चिसो महसुस हुनेछ। विशेष गरी परीक्षा नजिकिएकाहरूको लागि तनावको बादल घुम्ने हुनेछ। तनावको बादल घना हुने सम्भावना छ। अब तेस्रो समाचार, जनावर समाचार। आज बिहान एक बाँदर पसलमा पस्यो। त्यसले झोला बोक्यो र त्यसले झोलाबाट ऐना निकालेर पसलेलाई सोध्यो, म आज मेरो आज नयाँ हेयरस्टाइल छ, राम्रो छ कि छैन भनिदेऊ न। अब चौथो खबर, खेलकुद समाचार। आजको टोल कप फुटबलबाट अनौठो घटना आएको छ। खेल सुरु भएको 7 मिनटमै मुख्य प्लेयर हराएका थिए। त्यसपछि थाहा भयो कि उहाँ गोल पोस्ट पछि बिस्कुट खाँदै हुनु रहेछ। उहाँलाई बिस्कुट अफ the player भनेर घोषणा गरिएको छ। आजको लागि यति नै, धन्यवाद।
अतिथि शाह। आज मिति 2081 साल 11 महिना 23 गते हुन गइरहेको यस समाचार वाचन प्रतियोगितामा आफ्नो छोटो र सन्देशपूर्ण खबर दिँदा अत्यन्तै खुसी छु। आजको समाचार निम्न प्रकारको रहेको छ। इन्टरनेट तथा सूचना प्रविधि। इन्टरनेट सेवाले संसारका विभिन्न ठाउँ र व्यक्तिलाई जोड्छ। यसको मद्दतले विश्वको कुनै एउटा कुनामा बसेर अर्को कुनाको हालखबर तथा ज्ञानका कुरा सहजै हासिल गर्न सकिन्छ। आफ्नो प्रतिक्रिया पनि तुरुन्तै प्रदान गर्न सकिन्छ। विश्वको कुनै पनि घटना वा सूचनाहरू यिनै सूचना प्रविधिका माध्यमबाट एकैछिनमा विश्वव्यापी बन्न सक्छन्।
दोस्रो खबर, आर्थिक क्रियाकलाप कृषि क्षेत्र र यसका समस्या। पछिल्लो समयमा खेतीयोग्य जमिन विभिन्न कारणले बाँझो हुने क्रम बढेको र सरकारले समेत बाँझो जमिन राख्न नपाइने नीति ल्याएको छ। नगरपालिका अनुसार कम्तीमा 3 वर्षसम्म बाँझो रहेको जमिन व्यावसायिक खेती गर्न चाहनेलाई प्रोत्साहन रकम उपलब्ध गराइनेछ। कृषि क्षेत्रमा आएका समस्या समयमा उन्नत बिउ नपाइने, विषादी नपाइने, रोग व्याधिको बढ्दो प्रकोपका कारण यहाँ आश्रित रूपमा दलहन बालीको व्यावसायिक हुन र सकेको छैन। निकासीमा समेत झन्झट बेहोर्नु परेको छ। सरकारले किसानका समस्या समय समाधान गर्नुपर्ने देखिन्छ। तेस्रो समाचार, नारी दिवस। नारी दिवस एक महत्त्वपूर्ण दिवस हो। विशेष गरी महिलाहरूप्रति हुने हिंसा जस्ता विकृतिहरू हटाउन यो दिवस मनाइन्छ। नारी दिवस भोलि पर्न गएको 24 गते शनिबारको दिन परेको छ। यो दिवस मार्च 18 मा सधैँ मनाइन्छ। यस दिवस नारीहरूमा सधैँ प्रति भएका विभिन्न हिंसा र भेदभाव हटेको थियो। नेपालले महिलाहरूमाथिको भेदभाव उन्मूलन गर्न महासन्धि सन् 1979मा पनि हस्ताक्षर गरेको छ। यसले गर्दा महिला समान रूपमा अगाडि बढिरहेको अवस्था छ। नेपालले अहिले पुरुषलाई मात्र नभई महिलाहरूलाई धेरै सुख सुविधा दिएको छ। यो 14औं नारी दिवस रहेको छ। भोलि नारी दिवसको सबै नारी तथा महिलाहरूलाई शुभकामना दिँदै म आफ्नो छोटो र मिठो तथा सन्देशपूर्ण खबर यहीँ अन्त गर्दछु। धन्यवाद।
नेपाल। नमस्कार, म यस विद्यालयमा अध्ययनरत छात्रा समीक्षा भुर्तेल। आज यस विद्यालयमा हुन लागेको समाचार वाचन प्रतियोगितामा म पनि सहभागी भएकी छु। मेरो समाचार यस प्रकार रहेको छ। समाचार नम्बर 1, बाँझो जमिन। पछिल्लो समयमा खेतीयोग्य जमिन विभिन्न कारणले बाँझो हुने क्रम बढेको र सरकारले समेत बाँझो जमिन नराख्ने नीति बनाएको छ। साथै 3 वर्षसम्म बाँझो रहेको जमिनमा कृषकले आफूले चाहेको कृषि गर्न चाहेमा त्यस कृषिका लागि चाहिने रकम पनि सरकारले दिने भएको छ। समाचार नम्बर 2, मानव बेचबिखन। गाउँबाट सोझा साझा चेलीलाई सहरको क्याबिनमा काम गर्न बाध्य पारेका छन्। यस्ता दलाललाई गाउँलेले पक्राउ गरी सरकारलाई बुझाउन लागेका छन्। गत वर्ष पनि गाउँलेबाट 5 जना चेली सस्ता परिश्रमका लागि विदेशमा पठाइएका छन्। मानव बेचबिखनको अन्त्य गरौँ भन्ने नारा लिई सडकमा जनताहरू उत्रेको पाइएको छ। समाचार नम्बर 3, नेपालमा बढ्दैछन् विपदका घटना। नेपालमा विक्रम सम्वत 1990 माघ 2 गते 2040 भदौ 5 गते र 2072 वैशाख 12 गते भूकम्प गई ठुलो धनजनको क्षति भएको छ। यस्तै भूकम्प गई धेरै व्यक्तिको ज्यान पनि जोखिममा परेको छ। सरकारले पनि भूकम्प प्रतिरोधी घरहरू बनाउने उपाय दिएका छन् र नेपालमा धेरै चट्याङहरू पनि पर्दै गएको छ। मानिसको धेरै मृत्यु भएको छ। समाचार नम्बर 4, गरी खानेलाई छेकेन अपाङ्गताले। नवगाउँ 9मा बस्ने एक अपाङ्गता व्यक्तिले कृषि प्रणालीमा एक विकसित व्यक्ति बन्दै गएका छन्। टोलमा उनी सुरुमा तरकारी साइकलमा ओसार पोसार गर्थे। अहिले उनी ब्याङ्कबाट केही ऋण लिएर कृषि जमिनमा कृषि व्यवसाय गर्दैछन्। उनले गर्दा अरू नेपाली पनि प्रेरित भएर उनी हाम्रो प्रेरणाका स्रोत पनि बनेका छन्। हस्त यति भन्दै मेरो कृषि तथा खेतीयोग्य समाचार यही अन्त्य गर्दछु। धन्यवाद।
म सुगम सिग्देल। आज मिति 2081 फागुन 23 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 7 तारिक फागुन शुक्ल पक्षको अष्टमी तिथि रहेको छ। सदा झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामी अन्तिमसम्म आएका छौँ। आजको समाचार सुरु गरौँ मुख्य समाचारबाट। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिए चुनौती।
अन्तर्राष्ट्रिय खबरमा अमेरिकालाई चीनको चेतावनी। खेलको समाचारमा आइपिएल 2025मा हैदराबादले गर्यो खेलाडीहरूप्रति भिन्न। आजको हेल्थ टिप्समा रहेको छ हामीले खाना पकाउने तेलले स्वास्थ्यमा कस्तो असर पार्दछ, यस विषयमा विशेष जानकारी लिनका लागि हजुर उपस्थित हुनुहोला अन्तिमसम्म। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन गर्नका लागि निर्वाचनबाट आउन पूर्व राजालाई चुनौती दिएका छन्। महोत्तरीमा बिहिबार भएको कार्यक्रममा उनले कतिपय व्यक्तिलाई त लागेका भए निर्वाचनमा लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिएका हुन्। उनले नेपाली जनताले फालेको राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको उल्लेख गर्दै उनले कुर्सीमा बस्दा राजा हुने दिन गएको जिकिर गरे। अब अन्तर्राष्ट्रिय खबरमा चीनले अमेरिकालाई आफू जस्तो सुकै युद्ध गर्न तयार रहेको चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर वृद्धि गर्ने निर्णय गरेपछि यसको जवाब दिँदै चीनले यस्तो चेतावनी दिएको बीबीसीले जनाएको छ। ट्रम्पले सबै चिनिया समाजमा कर बढाएपछि चीनले पनि अमेरिकी कृषि उत्पादनमा 10-15% शुल्क लगाउने घोषणा गरेको छ। अमेरिकाको तुलनामा चीनले आफ्नो छवि तीव्र र शान्तिपूर्ण देशमा प्रस्तुत गर्न खोजेको देखिन्छ। चीनले क्यानाडा र मेक्सिको जस्ता अमेरिकी सहयोगी गरिएमा अमेरिकी सहयोगीमा ट्रम्पको निर्णयले पारेको प्रभावलाई आफ्नो फाइदामा आशा गर्न सक्ने बीबीसीको उल्लेख छ। इन्डियन प्रिमियर लिग आइपिएलको टोली सनराइजर्स हैदराबादले इङ्ल्यान्डमा तीव्र गतिका बलिङ अलराउन्डर ब्रेन कार्सको ठाउँमा दक्षिण अफ्रिकाका अलराउन्डर वेम मल्डरलाई टोलीमा छनौट गरेको छ। सोरका कारण कार्सले यो संस्करण गुमाउने भएपछि टिम व्यवस्थाले 75 लाख प्रति भारतीय रुपैयाँमा टोलीमा अनुबन्धन गरेको छ। मल्डरको यो पहिलो आइपिएल हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले खाना पकाउने प्रयोग गर्ने तेलले स्वास्थ्यमा कस्तो असर गर्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो खानामा तेल नभई हुन्न। तरकारी पकाउने वा दाल झान्ने लिएर विभिन्न प्रकार पकाउन तेलको प्रयोग गरिन्छ। तर चिकित्सकहरूले भन्छन् जथाभावी तेल स्वास्थ्यका लागि हानिकारक छ। उनीहरूले नेतृत्व मात्रामा तेल प्रयोग गर्ने सुझाव दिएका छन्। तेलमा कार्बोहाइड्रेट र चिल्लो धेरै पाइने गर्छ, जसका कारण पेटमा बोसो जम्मा हुने गर्छ र नियमित व्यायाम नगरेमा मोटोपना बन्ने गर्छ। नेपालभरि आज मौसम संस्कृतदेखि पूर्ण रूपमा बादलयुक्त रहने सम्भावना छ। देशका विभिन्न स्थानमा हल्का वर्षा र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना छ। अधिकतम मात्रामा 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहनेछ। यति नै थियो अहिलेसम्मको समाचार। थप समाचारका लागि बेलुका पुनः भेटिने आशासहित म सुगम सिग्देल बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
हाम्रो रेडियो। नमस्कार, म यस विद्यालयमा कक्षा 7 मा अध्ययनरत छात्रा सन्जिता खनाल। आज मिति 2081 साल 11 महिना 23 गतेका दिन हुन गइरहेको यस समाचार प्रतियोगितामा भाग लिन पाउँदा अत्यन्त खुसी लागेको छ। आजको ताजा समाचार रहेको छ। पहिलो समाचारको शीर्षक रहेको छ वैदेशिक रोजगारीमा बढ्दै गएको जनसङ्ख्या। नेपालबाट दैनिकी धेरै मानिसहरू वैदेशिक रोजगारीको अवसरमा जाने गरेका छन्। नेपालमा बसोबास गर्ने व्यक्तिले भन्छन् नेपालमा केही पनि काम छैन। नेपालमा धेरै कामहरू रहेका छन्। केही व्यक्तिहरूले यस्ता काम गरेका छन् जस्तै माछा पालन, मौरी पालन, पशुपालन, पुष्प व्यवसाय, शिल्प कला, हस्तकला आदि रहेका छन्। खाडी देशमा ओखर माउलो गर्मी हुन्छ। यसरी नै सबै नेपालका व्यक्ति वैदेशिक रोजगारीमा गए भने खेतबारीमा बाजी हुन्छ। दोस्रो समाचारको शीर्षक रहेको छ सामाजिक सञ्जाल। सामाजिक सञ्जाल इन्टरनेटमा आधारित एप्लिकेसन हुन्। Facebook, Messenger, Twitter, YouTube, Instagram, Viber, imo, TikTok यसका उदाहरण हुन्। कम्प्युटरबाट धेरै मानिसहरू नकारात्मक पक्षतिर लागेका छन्। सामाजिक सञ्जालबाट सूचना आदान प्रदान गर्न सकिन्छ। भिडियो कल गर्ने, अडियो कल गर्ने र आफ्ना भनाइ राख्न सकिन्छ। तेस्रो समाचारको शीर्षक रहेको छ जलवायु परिवर्तन। अहिलेको युगमा जलवायु परिवर्तन बढी मात्रामा हुने गरेको छ।
जलवायु परिवर्तन वर्तमान विश्वको सबैभन्दा जल्दो बल्दो समस्या हो। अहिले जाडो महिनामा पानी पर्ने र गर्मी महिनामा हिउँ पर्ने हुन्छ। हिमतालहरू पग्लेर फुट्ने, आकस्मिक बाढी र डुबानको खतरा हुने गर्छ। धन्यवाद।
एफएम सबैलाई नमस्कार छ। म अमर बहादुर सुनार, कक्षा 9 मा अध्ययनरत। आज मैले तपाईहरूको सामु केही समाचार तयार पारेर आएको छु। मेरो मुख्य समाचार रहेको छ मोबाइलको विकृति। मोबाइल फोन प्रयोगले हाम्रो दैनिकी जीवनलाई सजिलो बनाएको छ, तर यसको अत्याधिक प्रयोगले केही विकृतिहरू पनि निम्त्याएको छ। अझै भन्नुपर्दा नेपालमा विद्यालय तहको विद्यार्थीहरूबीच मोबाइल फोनको अत्याधिक प्रयोग बढ्दै गएको छ। अध्ययनका लागि उपयोगी मानिएको मोबाइल फोन अहिले दुरुपयोग कारण शिक्षाको स्तर खस्काउने कारण बन्दै गएको छ। मोबाइल फोनको केही सकारात्मक पक्ष पनि छन्, जस्तै शिक्षामा सहयोग, सञ्चारको सहजता र सहायक एपहरू। मोबाइल फोनको सकारात्मक पक्ष भए तापनि यसको धेरै नकारात्मक पक्ष वा प्रभाव पनि रहेका छन्, जस्तै पठन पाठनमा असर, स्वास्थ्यमा समस्या, साइबर अपराध र अनलाइन ठगी। यो सबै कुरा त मोबाइल फोनको सकारात्मक र नकारात्मक पक्ष भइहाल्यो। भनिन्छ नि, यदि कुनै समस्या छ भने त्यसको समाधान पनि हुन्छ भनेर। त्यस्तै मोबाइल फोनको केही समाधान पनि छन्। अभिभावकको निगरानी, बच्चाहरूले के हेरिरहेको छन् भनेर अभिभावकहरूले ध्यान दिनपर्छ। साइबर सचेतना कार्यक्रम, विद्यालयमा विद्यार्थीहरूलाई साइबर सचेतना कार्यक्रम पनि दिलाउनु पर्छ, प्रदान गर्नुपर्छ। सीमित समयको प्रयोग, पढाइपछि सीमित मात्रामा मोबाइल चलाउन दिनुपर्छ। हो, यस्तै यस्तै धेरै समाधानहरू छन्। एक सरकारी विद्यालयका प्रधानाध्यापकले भन्नुभयो, हामीले विद्यालयमा मोबाइल निषेध गरेका छौँ, तर कतिपय विद्यार्थीहरू लुकीछुपी प्रयोग गर्छन्। विशेष गरी अनलाइन गेम तथा टिकटकमा बढी समय खर्चिँदा उनीहरूको पढाइमा असर परेको देखिन्छ। मनोवैज्ञानिकहरूको भनाइमा लामो समय मोबाइल प्रयोग गर्दा मानसिक तनाव, ध्यान भङ्ग हुने समस्या तथा निद्रा नआउने जस्ता असर देखिन्छ। साथै अभिभावकहरूले पनि बालबालिकाको मोबाइल प्रयोगमा ध्यान दिनुपर्ने बताइन्छ। मोबाइल फोन अत्यावश्यक भए पनि यसको सही प्रयोग गर्न आवश्यक र विद्यार्थीहरूले यसलाई अध्ययन र ज्ञान प्राप्तिको लागि प्रयोग गरेमा फाइदा हुन्छ।
मिति विक्रम सम्वत 2081 साल फागुन 23 गते हाम्रो विद्यालयमा शुक्रबार क्रियाकलाप अन्तर्गत समाचार वाचन प्रतियोगितामा वाचिका म महिमा गाहामगर। आजको यस कार्यक्रममा मेरो मुख्य खबरहरू स्वीकार्नुहोस्। आजको मुख्य खबरहरू: पाँचौं देवचुली महोत्सव सञ्चालित। भोलि फागुन 24 गते देशभरिका शिक्षकहरू आन्दोलनमा। जनज्योति विद्यालयमा कक्षा 10 द्वारा आयोजित रेसिपी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णय। काठमाडौँमा भूकम्प, क्रिकेटको च्याम्पियन्स ट्रफी। अब मुख्य खबरहरू विस्तारमा सुन्नुहोस्। पाँचौं देवचुली महोत्सव सञ्चालित। विक्रम सम्वत 2081 साल फागुन 12 गतेदेखि फागुन 25 गतेसम्म देवचुली 14 सहारा चोकमा पाँचौं देवचुली महोत्सव सञ्चालित भएको छ। यस महोत्सवले माहौल निकै रोचक बनाएको छ। यस महोत्सव सञ्चालन गर्नका लागि देवचुली कृषि, वाणिज्य तथा विभिन्न उद्योगहरूको साथ सहयोग रहेको छ। यस महोत्सवद्वारा मानिसहरूले छोटो समयका लागि भए पनि रोजगारी प्राप्त गरेका छन् तथा आफ्ना व्यापार प्रवर्धन गर्न सफल भएका छन्। भोलि फागुन 24 गते देशभरिका शिक्षकहरू आन्दोलनमा। विक्रम सम्वत 2081 साल फागुन 24 गते काठमाडौँको माइती नेपाल मण्डलामा देशभरिका शिक्षकहरूको आन्दोलन सञ्चालन हुन गइरहेको छ। हाम्रो भविष्य उज्यालो पार्नुहुने, हामीलाई असल मार्गदर्शन गराउनुहुने शिक्षकहरू आज उहाँहरू नै आफ्नो अधिकारको लागि आन्दोलनमा उत्रिन परेको छ। जनज्योति विद्यालयमा कक्षा 10 द्वारा आयोजित रेसिपी। विक्रम सम्वत 2081 साल फागुन 23 गते यस जनज्योति विद्यालयमा विद्यार्थीहरूलाई पढाइमा प्रोत्साहनका लागि कक्षा 10 रेसिपी कार्यक्रम आयोजना गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णय। मेयर बालेन्द्र शाहले चौतर्फी दबाव ठेक्न नसकेपछि सोमबार आफैले बनाएको समितिको अस्तित्व समाप्त पारेर विभागीय प्रमुखको वाय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई पठाएका छन्। काठमाडौँको भूकम्प। विक्रम सम्वत 2081 साल फागुन 16 गते राति 2 बजेर 51 मिनट जाँदा नेपालको राजधानी काठमाडौँमा 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। उक्त भूकम्पको धक्का देशका अन्य भागहरूमा समेत महसुस गरेको थियो।
क्रिकेटको च्याम्पियन्स ट्रफी। क्रिकेटको च्याम्पियन्स ट्रफीमा इन्डियाले अस्ट्रेलियालाई 4 विकेट र न्युजिल्यान्डले साउथ अफ्रिकालाई 50 रनले हरायो। इन्डिया र न्युजिल्यान्ड फाइनलमा पुगेका छन्। इन्डिया र न्युजिल्यान्डको फाइनल आउने आइतबार दिउँसोको 1 बजेदेखि हुनेछ। आजको मौसम समाचार। आज मार्च 7, 2025 शुक्रबारको मौसम परिवर्तनशील रहनेछ। काठमाडौँ उपत्यका आंशिक बदली, केही स्थानमा हल्का वर्षाको सम्भावना। पहाडी भेग बिहान घाम लागे पनि दिउँसो बादल लाग्ने र छिटपुट वर्षा हुन सक्छ। तराई प्राय सफा आकाश, मध्यम गर्मी। हिमाली भेग चिसो बढ्ने सम्भावना, केही ठाउँमा हिमपातको सम्भावना। तापक्रम काठमाडौँ अधिकतम 22 डिग्री सेल्सियस, न्यूनतम 8 डिग्री सेल्सियस। तराई क्षेत्र अधिकतम 28 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियस। पहाडी क्षेत्र अधिकतम 18 डिग्री सेल्सियसदेखि 22 डिग्री सेल्सियस। हिमाली क्षेत्र अधिकतम 5 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियस। आज मौसम सामान्यतः ठिक रहनेछ, तर कतिपय ठाउँमा हल्का वर्षा वा बदली हुन सक्छ। आवश्यक सतर्कता अपनाउनुहोस्। पूर्ण मुख्य खबरहरू। पाँचौं देवचुली महोत्सव सञ्चालित। भोलि फागुन 24 गते देशभरिका शिक्षकहरू आन्दोलनमा। जनज्योति विद्यालय कक्षा 10 द्वारा आयोजित रेसिपी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णय। काठमाडौँमा भूकम्प। क्रिकेटको च्याम्पियन्स ट्रफी। धन्यवाद।
Welcome clap go.